प्रतिपक्षी एमाले संवादबाट भाग्न खोजेको सर्वदलीय बैठकको निष्कर्ष। संसदको गतिरोध हटाउन प्रधानमन्त्री देउवाले पहल गर्ने। सरकारले प्रमुख प्रतिपक्षी नेकपा एमाले संवाद र वार्ताबाट भाग्न खोजेको बताएको छ। संसदमा देखिएको गतिरोध अन्त्यका लागि छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित भएको थियो। सर्वदलीय बैठकमा बोलाउँदा बोलाउँदै पनि एमाले सहभागी नभए वार्ता र संवादबाट भाग्न खोजेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताए। यो बैठकमा अनुपस्थित भए पनि आगामी बैठकमा एमाले सहभागी हुने विश्वास कार्कीले व्यक्त गरे। उनले यसअघि सभामुख अग्निप्रसाद सापकोटाले डाकेको बैठक पनि एमाले बहिष्कार गरेको स्मरण गराए।
सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभामा सम्माननीय प्रधानमन्त्रीजीलाई अहिले सङ्घीय संसदमा जुन किसिमको अवरोध सिर्जना भएको छ यसलाई हटाउनका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अग्रसरता लिनु पर्यो भनेर उहाँले रुलिङ गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो। त्यही अनुसार आज संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई प्रमुख प्रतिपक्षी दल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैलाई आमन्त्रण गरिएको थियो र प्रधानमन्त्रीजीले आयोजना गरेको यस बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो, तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनु भएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो, त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ।
बैठकपछि बाहिरिँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले हाल संसदमा देखिएको गतिरोध अन्त्य जरुरी रहेको निष्कर्ष बैठकले निकालेको बताए। बैठकले संघीय संसदमा अवरोध जारी रहँदा जनतासँग प्रत्यक्ष सरोकार राख्ने काममा बाधा पुग्ने भन्दै वार्ताबाट समाधान खोज्न एमालेलाई आग्रह गर्ने निर्णय गरेको बताए। प्रधानमन्त्री देउवाले संसद अवरोध हटाउन प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीसँग व्यक्तिगत रूपमा पहल गर्ने पनि प्रवक्ता कार्कीले जानकारी दिए।
संसदमा उपस्थित सम्पूर्ण राजनीतिक दलका नेताहरूको उपस्थिति थियो र यो उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ उहाँ आज अनुपस्थित भए पनि फेरि फेरि पनि म उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनुहुनेछ र आफ्नो कुराहरू राख्नुहुनेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ। र आजको बैठकको निचोड के छ भनेदेखि सङ्घीय संसदलाई निर्बाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ। र अहिले संसदमा प्रतिनिधि सभामा 33वटा विधेयकहरू छन्, जुन विधेयक नेपाली जनताका दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू छन्। त्यस्तै गरेर राष्ट्रिय सभामा 27वटा विधेयकहरू छन्। अहिले यी विधेयकहरू अन्यलको अवस्थामा छन्। यस किसिमको परिस्थितिमा अहिले संसदको सङ्घीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ।
बैठकमा संसदमा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बोलाइएको थियो। तर नेकपा एकीकृत समाजवादीलाई दल स्वीकार नगर्ने भन्दै एमाले बैठकमा उपस्थित नभएको हो।
सरकारले सहसचिव प्रा गोपाल प्रसाद सिग्देललाई राजपत्र त्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सहसचिव प्रा गोपाल प्रसाद सिग्देललाई राजपत्र त्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको बैठकले जेनेभामा आयोजना हुने WTO को 12औं मन्त्री स्तरीय सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई भाग लिन स्वीकृति दिने निर्णय समेत गरेको बताउनुभयो। उनले सरकारले इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने निर्णय गरेको बताए।
जेनेभामा आयोजना हुने WTO को 12औं मन्त्रीस्तरीय सम्मेलनमा भाग लिन स्वीकृति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने सहसचिव प्रा गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने। विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने।
सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय समेत गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसंघको महासभामा नेपालका मुद्दा सतर्क र सशक्त रूपमा उठाएको बताएका छन्। अमेरिकामा भएको संयुक्त राष्ट्रसंघको 76औं महासभामा सहभागी भई बिहिबार स्वदेश फर्के लगत्तै त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री खड्काले राष्ट्रसंघ महासभामा नेपालका चासो, चिन्ता र हितका विषयहरू उठाएको बताएका हुन्। परराष्ट्र मन्त्री खड्काले राष्ट्रिय हित र कूटनीतिक सम्बन्ध विस्तारका दृष्टिले आफ्नो अमेरिका भ्रमण सफल भएको बताए। उनले महासभामा कोभिड-19 महामारी, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य सहितका विषयमा नेपालको स्पष्ट धारणा राखेको जानकारी दिए। उनले महासभामा कोभिड-19 महामारी, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य सहितका विषयमा नेपालको स्पष्ट धारणा राखेको जानकारी दिए। उनले नेपालको परराष्ट्र नीति आपसी समझदारी र अन्तर्राष्ट्रिय परिवेश अनुसार बनाउनु पर्नेमा जोड दिए।
मैले सम्बोधन गर्ने क्रममा मुख्यतः विश्वलाई यो कोभिड-19 को जुन अत्यन्त ठुलो दुष्प्रभाव छ, त्यसबाट मुक्त गर्नको लागि सबै राष्ट्रहरूलाई खोप तथा अन्य उपकरण तथा औषधि उपचारमा समान पहुँच, त्यस्तै गरेर बदलिँदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ भन्ने कुरा, त्यस्तै गरेर कम विकसित र भूपरिवेष्टित राष्ट्रहरूको अधिकारका कुराहरू, उनीहरूलाई आवश्यक साधन र स्रोतको व्यवस्था गर्ने कुरा, त्यस्तै गरेर यो दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको लागि राष्ट्रहरू, नेपाल जस्तो राष्ट्रहरूलाई सहयोग प्रदान गर्ने कुराहरू लगायत संयुक्त राष्ट्रसङ्घ र नेपालको 63 वर्षभन्दा पुरानो, 66 दशकभन्दा पुरानो साझेदारी, त्यसलाई अझ बढी प्रभावकारी ढङ्गबाट लाने, विश्वमा आतङ्कवादको खतरा छ, त्यो आतङ्कवादको खतराबाट मुक्त गर्नको लागि साझा कार्यक्रमहरू, साझा पाइलाहरू अगाडि बढाउने।
महासभामा नेपालको प्रतिनिधित्व गर्दै आफूले अल्पविकसित एवं भूपरिवेष्टित देशको रूपमा नेपालको विकासका संरचनात्मक चुनौती अद्वितीय रहेको धारणा राखेको बताए। मन्त्री खड्काले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहयोग तथा संयुक्त राष्ट्रसंघसँगको सहकार्यबारे पनि छलफल भएको बताए। महासभामा भाग लिने क्रममा साइडलाइन छलफल भएको र नेपाल र अन्य देशको सम्बन्धका बारेमा पनि कुराकानी भएको उनको भनाइ छ। खड्का असोज 6 गते परराष्ट्र मन्त्रीको कार्यभार सम्हाले लगत्तै संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका थिए। प्रधानमन्त्रीले एमाले संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने प्रतिपक्षको अडान। एकीकृत समाजवादीलाई कृत्रिम गर्भाधानबाट जन्मिएको बच्चाको संज्ञा।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सांसद तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँगको संक्षिप्त कुराकानीमा सांसद अधिकारीले नेकपा एस अवैधानिक पार्टी भएको बताउँदै एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको बताएका हुन्। उनले नेकपा एमाले कानून र संविधानको रक्षाका लागि दृढताका साथ संसदमा उभिरहने बताए। नेता अधिकारीले नेकपा एमाले गरेको संसदको अवरोध खुलाउन खोजिएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेका संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने बताए। सांसद अधिकारीले कानून र संविधान मिचेर सरकारमा सहभागी गराइएको अवैधानिक पार्टी सहभागी भएको बैठकमा सहभागी बनेर नेकपा एमाले कुनै पनि नराम्रो कार्यमा संलग्न नहुने बताए।
उहाँले बोलाएको बैठकमा तपाईँहरूले यो साँच्चै नै अवरोध खुलाउन खोज्नु भएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हो, उहाँ तपाईँ व्यक्तिगत रूपमै भेट्नुहोस्। एक ज्ञानेन्द्रबहादुर कार्की पनि हुनुहुन्थ्यो कानुन मन्त्री, तपाईँले शेरबहादुरजी सम्माननीय प्रधानमन्त्रीलाई संवैधानिक परिषदकै सदस्य हो, तपाईँले अब नियुक्ति खारेज गर्दै हुनुहुन्छ, अनेक उपाय गर्दै हुनुहुन्छ, फेरि नियुक्ति त हुँदैन, किनभने प्रमुख प्रतिपक्षी दल त जाँदैन त्यहाँ। अनि यस्तो जान्दा जान्दै किन नियुक्त गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले व्यक्तिगत रूपमा भेट्नुहोस्, त्यसपछि मात्रै तपाईँ आवश्यक पर्छ सर्वदलीय बैठक राख्नु। हाम्रो त अहिले तपाईँहरू मार्फत सन्देश के छ भने हामी उहाँहरूले अब एकजना पूर्व प्रधानमन्त्री जसले संविधान जारी गरेपछि संविधान सभाबाटै राजीनामा दिए, संविधान सबै विघटन गरे, उनले चाहिँ एमाले संसद छोडोस्, उनको कृपाले हामी आएको होइन, उनी अरू कुनै पार्टीको अनुदानबाट आएका मान्छेले त्यो भन्छन्। हामी दृढतापूर्वक कसैले चाहे पनि नेकपा एमाले संविधान र कानुनको संरक्षणको लागि दृढतापूर्वक संसदमा उभिरहन्छ। हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फतै सिधै भन्छौँ, जो अवैधानिक छ, कानुन मिचेर भएको छ, संविधान मिचेर बनाइएको छ, त्यस्तो दललाई मान्यता दिएको ठाउँमा हामी उपस्थित हुन सक्छौँ।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका मुद्दालाई संशोधन गरेर सिधा आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताए। उनले नेकपा एमालेको अहिलेको अवरोध सभामुखको निर्णय र सरकारले गरेका पछिल्ला निर्णयहरू रहेको बताए। सचेतक भट्टराईले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक सरकारले संसदमा बेवारिसे छोडेर अचानक मन्त्री परिषदले फिर्ता लिने सरकारको कदम कानून विपरीत, संविधान विपरीत र नैतिक दृष्टिकोणले पनि उचित नभएको बताए।
खास गरी नेकपा एमाले उठान गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्ता पक्षले वा सभामुखज्यूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधासिधी एमालेसँग संवाद भयो भने हामी त्यो संवादका लागि सधैँभरि खुल्ला छौँ, त्यसका लागि हामीलाई कुनै अप्ठ्यारो छैन। त्यसकारण आजको बैठकमा हामी गएनौँ। र मूल कुरा के हो भने सरकारसँग अहिले हाम्रो आपत्ति भनेको संसदको अहिलेको हाम्रो अवरोध भनेको सभामुखको व्यवहारप्रतिको आपत्ति, उहाँको निर्णयप्रतिको आपत्ति हो भने पछिल्ला दिनमा सरकारसँग पनि हाम्रा केही आपत्तिहरू थपिएका छन्। जस्तो कि साउन 32 गतेका दिन संसदको अधिवेशन अन्त्य गर्नुभयो। विगतमा हामीलाई पटक पटक संसद छलेको आरोप लगाउने उहाँहरूले चाहिँ 1 गते बिहानै फेरि अध्यादेश ल्याउनु भयो, त्यो पनि 40%बाट झारेर 20%मा पार्टी फुटाउन मिल्ने अध्यादेश ल्याउनु भयो। अनि हामीले ल्याउँदाखेरि चाहिँ संसद छलेको हुने, उहाँहरूले ल्याउँदाखेरि चाहिँ संसद छलेको नहुने, त्यो पनि 20%मा झारेर कति पर्सेन्ट भए पुग्छ तपाईँहरूलाई भनेर सोधी सोधी हाम्रो दल विभाजन गर्नका लागि जुन हरकत गरियो त्यसप्रति हाम्रो आपत्ति हो। र अझ आश्चर्यको कुरा के हो भने प्रतिनिधि सभामा टेबल गरिसकेपछि त्यो अध्यादेश त्यहीँबाट निरूपण गर्ने, पास फेल के गर्ने हो त्यो उहाँहरूसँग बहुमत थियो, उहाँहरूले गर्दा भइहाल्थ्यो। तर त्यो छोडेर उहाँहरूले चाहिँ संसदमै त्यसलाई चाहिँ व्यवहारिसे छोडिदिएर चाहिँ अचानक क्याबिनेटले त्यसलाई फिर्ता लिने जुन काम गर्नुभयो त्यो कानुन विपरीत छ।
प्रमुख सचेतक भट्टराईले नेकपा एमालेसँग मात्रै छलफल गर्न आवश्यक रहेको भन्दै छलफलमा अन्य दल बोलाउन नपर्ने बताए। प्रधानमन्त्री र सभामुखले नेकपा एमालेका संसदीय दलका नेतासँग मात्रै संवाद गरे आफू छलफलमा बस्न तयार रहेको पनि उनले उल्लेख गरे।
आइतबारदेखि सुरु हुने एमालेको विधान महाधिवेशनको तयारी पूरा, जबजको सान्दर्भिकता अझै रहेको नेता थापाको प्रतिक्रिया। नेकपा एमालेका नेता रामबहादुर थापाले प्रतिनिधि सभा विघटन सही भन्ने निर्णय पार्टीको निर्णय भएको बताएका छन्। भोलि शुक्रबारदेखि काठमाडौँमा सुरु हुन लागेको विधान महाधिवेशनको तयारीबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। उनले पार्टीभित्र संसद विघटन गलत भन्ने विचार रहेको पनि बताए।
नेकपा एमालेको पाँचौं महाधिवेशनले चाहिँ अगाडि सारेको जबजको कार्यक्रमहरूलाई नै अहिले अगाडि सारिएको छ त्यो बेला चाहिँ, र अहिले पनि ती कार्यक्रमहरू सान्दर्भिक छ र त्यसले एउटा न्यूनतम र तात्कालिक कार्यक्रमको रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने अहिलेको प्रतिवेदनमा सारिएको छ। विशेष गरेर चाहिँ जबजको कार्यक्रम भनेको त्यस बेला एउटा जनवादी कार्यक्रम थियो र समाजवादमा सङ्क्रमण गर्ने कार्यक्रम पनि त्यो थियो। त्यस कारण त्यसमा तीनवटा कार्यक्रमका विशिष्ट रूपहरूलाई जबजको कार्यक्रमले गरेको थियो। पहिलो कार्यक्रम हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि, गणतन्त्रको स्थापना गरिसकेपछि हामीले एउटा सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू त्यो त्यसै बेला चाहिँ तय गरिएको छ, जो जबजको कार्यक्रमको रूपमा थियो। त्यो यो 49 सालको कुरा हो, पाँचौँ महाधिवेशनमा अगाडि सारिएको मदन भण्डारी कमरेडद्वारा प्रस्तुत गरिएको चाहिँ कार्यक्रम थियो।
त्यस्तै नेता थापाले जबज अहिले पनि सान्दर्भिक भएको बताए। जबज जनवादी कार्यक्रम भएकोले अहिले पनि सान्दर्भिक भएको उनको भनाइ छ। जबजमा रहेका समाजवादमा संक्रमण गर्ने कार्यक्रमहरू लागू हुनुपर्ने उनको जोड छ।
नेपाललाई द्रुत गतिमा चाहिँ विकास गर्ने कार्यक्रम, राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिहरूको विकास गर्ने, किन हामी एकैचोटि चाहिँ समाजवादी कार्यक्रम लागू गर्न सक्दैन, जान सक्दैन। त्यस कारणले समाजवादमा अगाडि बढ्नको निम्ति चाहिँ त्यसको पूर्वाधारहरू विकास गर्न जरुरी हुन्छ, त्यसका भौतिक, त्यसका आर्थिक पूर्वाधारहरू विकास गर्न जरुरी हुन्छ। त्यस कारणले त्यसलाई एउटा त जनवाद र त्यसका राजनीतिक उपलब्धिहरूलाई सुदृढ गर्ने र दोस्रो चाहिँ देशको राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसलाई औद्योगिकरण, कृषि क्रान्तिहरू सम्पन्न गर्ने, यी कुराहरूलाई अगाडि सारिएको थियो चाहिँ। त्यस कारणले त्यो अहिले पनि सान्दर्भिक छ र अहिले उत्पादक शक्ति, राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरू अगाडि लिएर जानुपर्छ।
नेता थापाले महाधिवेशनले सिद्धान्तको निर्माण गर्ने बताउँदै नेता बादलले महाधिवेशनले देश र समाजको दीर्घकालीन सोच र परिवर्तन तथा नेपाल र नेपालीको भविष्यको विकास गर्ने बताए। उनले महाधिवेशनमा राजनैतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रतिवेदन पेश हुने बताउँदै उत्पादक शक्ति र राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरू जबजमा रहेको बताउँदै जबजलाई अघि लिएर जानुपर्ने बताउँदै जबजका बारेमा राष्ट्रिय विधान महाधिवेशनमा प्रस्तुत गरिने जानकारी दिए। स्थायी कमिटी सदस्य थापाले प्रतिवेदनमा अबको समाजवादको निर्माण कुन विचारधारा सिद्धान्तले गर्न सक्छ र सही सिद्धान्त सही विचार के हो भन्ने कुराको संश्लेषण गरिएको बताए। विगतमा जनवादी क्रान्तिको आन्दोलनको वैचारिक मार्गदर्शन जबजले गरेको बताए। स्थायी कमिटी सदस्य थापाले समृद्ध नेपाल सुखी नेपालीको नारा समाजवादको आधार तयार गर्ने नीति अन्तर्गतकै भएको उनको भनाइ छ। माओवादी निकट अनेरा सोभी क्रान्तिकारीको राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। नेपालमा अब युवा नेताको कमी नहुने अध्यक्ष दाहालको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पैसा खर्च गर्दा पनि चुनाव जित्ने अवस्था नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा अनेरा सोभी क्रान्तिकारीको 22औं सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूहरूसँग भन्दा अरूसँग नै पैसा धेरै भएको र खर्च गर्दा पनि चुनाव जित्न सक्ने अवस्था नरहेको बताएका हुन्। अध्यक्ष दाहालले अब पैसा बिना चुनाव लड्न सक्ने अवस्था नभएको पनि बताए। उनले पहिलो संविधान सभाको निर्वाचन बिना पैसा जितेको पनि स्मरण गरे। अध्यक्ष दाहालले पार्टीलाई पैसा दिने कोही नभएको र पैसा माग्ने मात्रै हाबी भएको बताए। उनले प्रतिनिधि सभाको 2077 पुस 5 को विघटनपछि आफ्नो अगाडि तत्कालीन प्रधानमन्त्री र नेकपाका अध्यक्ष केपी शर्मा ओली अगाडि आत्मसमर्पण गर्ने कि आत्महत्या गर्ने कि लड्ने भन्ने विकल्प मात्र रहेको समेत बताए। दाहालले आफूले लड्ने विकल्प रोजेको बताए। सत्ताबाट सडकमा पुग्दा कार्यकर्ताले सहयोग गर्ने हो कि होइन भन्ने अवस्थामा आफूहरू पुसको चिसोमा पनि सडकमा आएको उनको भनाइ थियो।
झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नु भएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो।
उनले केपी ओली विरुद्ध बालुवाटारमा 19 पृष्ठको प्रतिवेदन लेखेर आफूले हेडक्वार्टरमा बमबारी गरेको दावी गरे। अहिले सडकमा आएर आफूलाई सन्तुष्टि मिलेको तर्क गरे। पछिल्लो समय माओवादी नेताहरू बिग्रिन लागेको भन्ने अभिव्यक्ति पनि दाहालले दिएका छन्। बिस्तारै बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता क्रान्तिकारी चरित्रमा ह्रास आएको उनको टिप्पणी छ। उनले हिजो जनयुद्धमा मर्न तयार भएकाहरू अहिले पद र पैसाका लागि रुन थालेको पनि बताए।
हिजो एकजनाले मन्त्री भन्दा भने त्यो कथै बनाएको छ होइन, हेप्ने भने जस्तो। उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। किन प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। त्यसो भएर तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने। मान्छेहरूले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जान पर्यो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब एक नम्बर जाँदैछ, जान्छ जान्छ जान्छ। त्यसकारण छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चैन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चैन हुँदैन।
पार्टीको नेतृत्वमा पुगेकाहरू अवसरवादी बन्न पुगेको पनि उनको भनाइ थियो। पद, प्रतिष्ठा, पैसा, कमिसनको निम्ति दलाल पुँजीपतिका हितहरूप्रति बढी संवेदनशील भएका र आफ्नै वर्ग यो परिवर्तनको निम्ति त्याग गरेकालाई विस्तृतिमा पारिएको पनि उनले बताए। दाहालले अहिले गणतन्त्र रोक्न चाहने केपी ओलीको आतंक गाउँमा रहेको जिकिर समेत गरे।
आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जताकतै टोल टोलमा उनीहरूको आतङ्क छ, वाइसिएल आतङ्क छैन, माओवादी आतङ्क छैन। अहिले त केपी आतङ्क, यो ओली आतङ्क, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतङ्क छ हामीमाथि। यो के अचम्म भयो यो। कमल थापा आतङ्क, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतङ्क छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन। हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु।
दाहालले पूर्ण समानुपातिक निर्वाचन प्रणाली आजको आवश्यकता रहेका समेत दोहोऱ्याए। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन बिहिबारबाट राजधानीमा सुरु भएको हो। सम्मेलनमा देशभरबाट 799 प्रतिनिधि सहभागी रहेको आयोजक समितिले जनाएको छ। उद्घाटनपछि महाधिवेशनको बन्द सत्र कृतिपुरमा हुनेछ। सम्मेलनबाट अखिल क्रान्तिकारीको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष सुरेन्द्र बस्नेत र पञ्चा सिंह मुख्य दौडमा छन्। सम्मेलनबाट अखिल क्रान्तिकारीको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष सुरेन्द्र बस्नेत र पञ्चा सिंह मुख्य दौडमा छन्। काठमाडौँमा मेला महोत्सव तथा सभा जुलुस गर्न रोक, चाडपर्व सांकेतिक रूपमा मनाउन प्रशासन कार्यालयको आग्रह। काठमाडौँ जिल्लामा बिहिबार राति 12 बजेदेखि लागू हुने गरी अनावश्यक रूपमा भीडभाड, मेला र महोत्सव गर्न रोक लगाइएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजालद्वारा जारी आदेश जारी गर्दै घर बाहिर मानिसहरू जम्मा हुन नपाउने, भीडभाड गर्न नपाउने, सभा जुलुस गर्न नपाउने, जात्रा महोत्सव र भोज आदि गर्न नपाउने भनिएको छ। कोभिड-19 संक्रमण कायम रहेको बताउँदै प्रशासन कार्यालयले अर्को आदेश जारी नहुँदासम्मका लागि यस्तो व्यवस्था लागू गरिएको जनाएको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै नजिकिँदै गरेका चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन आदेशमा भनिएको छ। बैठक, गोष्ठी, सेमिनारहरू भर्चुअल माध्यमबाट गर्नुपर्ने र गर्नै पर्ने भएमा स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने भनिएको छ। होटल, पार्टी प्यालेसमा बढी भन्दा बढी मानिसलाई सहभागी गराउनु परे एन्टिजेन PCR परीक्षणको व्यवस्था मिलाउन भनिएको छ। वित्तीय संस्थालाई अनलाइनबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन समेत प्रशासनले आदेश दिएको छ। उद्योग, कल कारखाना, होटल, रेस्टुरेन्ट, सिनेमा हल, व्यायाम स्थल लगायतलाई कोभिड मापदण्ड पालना गर्दै सञ्चालन गर्न समेत आदेश दिएको छ। प्रशासनले आधिकारिक टिकट काउन्टरबाट मात्र टिकट खरिद गर्न आग्रह गरेको छ। सार्वजनिक यातायातमा स्वीकृत क्षमता भन्दा बढी यात्रु चढाउन नपाइने आदेश पनि भएको छ। शेयर बजार कारोबार मापक नेप्से बिहिबार दोहोरो अङ्कले घट्यो। विकास बैंक समूहको शेयर 155 अङ्कले ओह्रालो। शेयर बजार कारोबार मापक नेप्से बिहिबार 32 अङ्क भन्दा धेरैले घटेको छ। बुधबार 50 अङ्कले बढेको शेयर बजार बिहिबार 32.51 अङ्कले घटेर 2633 अङ्कमा आइपुगेको हो। म्युचुअल फन्ड, अन्य र व्यापार समूहको उपसूचक हरियो भए पनि बाँकी उपसूचक रातम्य भए। तीनवटा कम्पनीका लगानीकर्ताले 10% कमाए, अरूले उल्लेखनीय आम्दानी गर्न सकेनन्। विकास बैंक समूहको शेयर 155 अङ्क, हाइड्रो पावरको 2, फाइनेन्सको 68, निजीवन बीमाको 104 अङ्क, माइक्रो फाइनेन्सको 38 र जीवन बीमा समूहको शेयर 101 अङ्कले घटेको छ। समग्र बजार घटे पनि व्यापार समूहको शेयर 118 अङ्कले बढेको छ। गुडविल फाइनेन्स, प्रिमियर इन्सुरेन्स र हिमालयन पावर पार्टनरको शेयर 6% भन्दा धेरैले घटेको छ। बजार घट्दा पनि नेपाल फाइनेन्स, मनोकामना स्मार्ट लघुवित्तीय वित्तीय संस्था र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। 225 कम्पनीका 73,21,000 किता शेयर 3 अर्ब 70 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको 12 करोड रुपैयाँको शेयर कारोबार भएको छ। र माल्दिभ्समा शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनसिपको तालिका हेरफेर। उद्घाटन खेलमा नेपाल र बंगलादेशले प्रतिस्पर्धा गर्ने। माल्दिभ्समा शुक्रबारबाट सुरु हुने साफ च्याम्पियनसिप 2021 को खेल तालिका हेरफेर भएको छ। नयाँ तालिका अनुसार प्रतियोगिताको उद्घाटन खेल शुक्रबार नेपाली समय अनुसार दिउँसो 4:30 बजे श्रीलङ्का र बंगलादेशबीच प्रतिस्पर्धा हुनेछ। यसअघि नेपाल र आयोजक माल्दिभ्सबीच उद्घाटन खेलको तालिका थियो भने बंगलादेश र श्रीलङ्का बीच दोस्रो खेलको तालिका रहेको थियो। तालिकामा भएको हेरफेरपछि नेपालले शुक्रबार दोस्रो खेलमा नेपाली समय अनुसार 9:30 बजे माल्दिभ्स विरुद्ध खेल्दै प्रतियोगितामा आफ्नो यात्रा सुरु गर्नेछ। प्रतियोगिताको बाँकी खेल तालिकामा भने यथावत छ। च्याम्पियनसिपमा नेपालले दोस्रो खेल असोज 18 मा श्रीलङ्का विरुद्ध खेल्नेछ। त्यस्तै नेपालले असोज 24 गते भारत र असोज 27 गते बंगलादेश विरुद्ध खेल्नेछ। शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउनेछन्।
नेपाल पुलिस क्लब छैटौं संस्करणले एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा बिहिबार भएको दोस्रो क्वार्टर फाइनलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस अन्तिम चारमा पुगेको हो। राष्ट्रिय टोलीका खेलाडीको बाहुल्यता रहेको पुलिसले ढोरपाटनमाथि 25-19, 25-18 र 25-19 को सेटमा जित निकाल्यो। यसअघि साबिक विजेता हेल्प नेपाल सेमिफाइनलमा प्रवेश गरिसकेको छ। भारतीय खेलाडी सहित कोर्ट उत्रिएको हेल्पले नयाँ बजार सामाजिक युवा क्लबमाथि 25-20, 25-10 र 25-17 को सेटमा जित निकाल्यो। त्यस्तै न्यू डायमन्ड स्पोर्ट क्लब समूह विजेता बन्दै महिलातर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर राखेप कभर हलमा बिहिबार विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा पराजित गर्दै न्यू डायमन्ड विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो। न्यू डायमन्डले आर्मीलाई 27-25, 25-22 र 25-20 को सेटमा पराजित गर्यो। यस समूहबाट आर्मी उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। न्यू डायमन्ड र आर्मीको खेलसँगै महिलातर्फको सेमिफाइनल समीकरण समेत पूरा भएको छ। समूह एबाट एपीएफ विजेता र नेपाल पुलिस क्लब उपविजेता बन्दै अन्तिम चारमा पुगेको छ। एपीएफले पुलिसमाथि 25-14, 21-25, 25-18 र 25-19 को सेटमा जित निकाल्यो। अब सेमिफाइनलमा न्यू डायमन्डले पुलिससँग प्रतिस्पर्धा गर्नेछ। आर्मीले एपीएफको सामना गर्नेछ। च्याम्पियनसिपबाट पुरुषतर्फ 7 र महिलातर्फ 5 टोली चैतमा आयोजना हुने क्लब लिगमा स्थान बनाउनेछन्। महिला पुरुष विजेताले 4 लाख प्राप्त गर्दा उपविजेताले 2 लाख पाउनेछन्। तेस्रोले 1 लाख प्राप्त गर्नेछन्।